Everyone, welcome or welcome back to my channel. It's me Puja Gongwalama from Chitwan. आजको दिनको मेरो भ्लग सुरु भइसकेको छ कति 12-1 बजीतिर। अनि म चाहिँ यहाँ कुकुरलाई नुहाएर बसेको हो। कसरी बोलेको होला है, म बसेको हो। ए भगवान्, घाम टिलिक्क लाग्छ नि त। मैले चाहिँ यसको यहाँ बसोबास चाहिँ यो क्रेटमा, सानै छ नि त, अट्छ नि त, यो क्रेटमा डसना म्याटहरू ओछ्याएर बनाउन लाग्छु। अनि भित्रै सुताउँछु यसलाई म भन्ने मलाई लागिरहेको छ। Let's see होइन। आजको घाम घाम टलक्क लाग्छ। तोरीबारीको तोरी फुलहरू हराइसक्यो। अब चाहिँ तपाईँले देख्नुभयो त्यो रातो झोला हो, त्यो रातो झोलामा नि चमेरा के चमेरा चमेरा छ त्यो रातो झोलामा चाहिँ। लाइफमा पहिलोचोटि कुकुर पाल्न लागिरहेको छु। कुकुरको लागि कुकुरलाई मैले नुहाइदिएको छु। अनि यहाँनिर छ उस्तो कामेर उस हुनु ला भाइ, यो त हेर्नु न, यो हाम्रो दोम्बेको बच्चा हो। यहाँ तिन चारवटा कति छवटा पाएको थियो दोम्बेको बच्चाले। अनि एउटा चाहिँ खै कता हरायो थाहा छैन, एउटा चाहिँ अर्कै बहिनीले लग्यो अरे। अनि चारवटा छोरा अनि दुईवटा चाहिँ छोरी थियो। अनि चारवटामा एउटा चाहिँ राख्छु दोम्बेको बच्चा। दोम्बे हाम्रो कस्तो केटी मान्छे भयो भने कस्तो छुच्ची छ कि दोम्बे, तर यसको बच्चाहरू चाहिँ निस्किन्छ कि निस्किँदैन यस्तो छुच्ची। अझै यो त्यो अर्कोवालामा चाहिँ छ छुच्ची, छुच्चो पनि छ एउटा। यो चाहिँ अलि के अरे सोझी सोझी टाइपको छ चाहिँ, जस्तै म जस्तै यो सोझी सोझी टाइपको। अनि यसलाई मैले नुहाइदिएको। नुहाउँदाखेरि नि यो त्यस्तो विधि उस गरेन यसले, चुप्पो लाएर बस्यो, यता भाग्नु खोजेको थियो उता भाग्नु खोजेको थियो, तर अनि मैले त्यो त्यस्तो त्यो कराउने टोक्न खोज्ने त्यस्तो चाहिँ गरेन यसले, आनन्दले बस्या। अनि कुकुरको दिदीबहिनीहरू त कस्तो जोत्ने के, हेर्नु न यसको यहाँ त घाउै घाउ बनाइदियो, यस्तो कति धेरै घाउ छ यसको, सबैजना जोत्ने के। अनि एउटा चाहिँ पाल्न पर्यो भनेर मेरो साथी राति गफ गर्नुहुन्छ नि त है योसँग, अनि यसो गफ गर्न मन लाग्ने बेलामा होइन, अब म रोएको मैले गफ गरेको मेरो कुराहरू सुन्ने यो हुन्छ, मेरो घरको भित्ता मात्रै हुँदैन। सो इमोसनल रे क्या अझै। अय्यौ, जिन्दगीमा पहिलोचोटि कुकुरको लागि मैले के गरिरहेको छु। यसको नाम चाहिँ मैले चेरी राखिदिएको। आज कति कति आज पुसको 27 गते। यसलाई हिजो मैले हो यसलाई उस गरेको, गोद लिएको, तर मैले हिजो त्यो स्याम्पू किनेको थिएन नि त, अनि यति छोडिदिएँ आमासँग। अनि आज चाहिँ मैले स्याम्पू हिजो किनेको स्याम्पू चाहिँ, अनि आज चाहिँ नुहाएर अब यसलाई बोकेर म सुबिना दिदी घर जान्छु। सुबिना दिदीले जुम्रा केलाइदिन्छु भने, यसको जुम्रा पनि छ के, अनि जुम्रा केलाइदिन्छु भनेको छ। अनि नुहाएर लिएर चाहिँ म जुम्रा केलाइदिन्छु भने, अनि म जुम्रा हेराउन लान्छु अहिले यसलाई। अब यसलाई म यहाँ एकछिन यहाँ छोडिदिन्छु घाममा, बिचरा कस्तो जाडो भयो हेर्नु न यसलाई, धेरै भएन यो एक महिना अरे के बोले होला है, कार्तिक मङ्सिर पुस 3 महिना हुन लाग्यो। दुम्बेको छोरा जाडो भयो यस्तो गर्नु। दुम्बेको छोरा, यसको नाम मैले चेरी राखिदिएको, चेरी। आज से यसका नाम है चेरी। ए भगवान्, मलाई त्यो हिन्दी मात्र बोल्न आइरहेको कि। बैठने का तुमको डुलाने ले जाऊँगी आज। यसलाई म डुलाउनु लिएर जान्छु अनि खानेकुरा दिन्छु अब यसलाई म। टाढा यता हेर, यता हेर, स्याम्पू बास्ना म त गनाएछ क्या भनेर कस्तो देखेको हौ। यस्तै हुन्छ घाममा त म त हेर्नै सक्दिनँ, यस्तै हो जहिले पनि। त्यो निधार पनि खुम्चिसक्यो हेर्नु न।
फोटो हानौँ त, सेल्फी हानौँ त
साथीहरू, सुबिना दिदी घरमा आएर नि बसेको। यसले मेरो यहाँ जुम्रा हेरिदिँदैछ, जुम्रा त होइन तर पनि हेरिदिँदैछ, मजा आउँछ।
मसाजको लागि।
त्यहाँ मिन्टु र यहाँ हाम्रो पुकु जुधेर हैरान। यहाँ बस, यहाँ यहाँ पुक, यहाँ यहाँ यहाँ। मैले चेरी राखिदिएको, चेरी भन्यो भने आउँदैन, पुकु भन्यो भने मात्रै आउँछ, तर चेरी भन्यो भने बानी भयो भने आउँछ यो चेरी। फुल हेर्नु न साथीहरू, फुल फुलै फुलको फुलबारीमा के भन्छ नि,
त्यसपछि आउँदैन।
तर यहाँको वातावरण। चेरी चेरी पुकु ऊ पुक, यहाँ बस, यहाँ यहाँ पुकु, यहाँ यहाँ आइजे, यहाँ आइजे, यहाँ आइजे, यहाँ आइजे, यहाँ आइजे, पुकु
राख्दै हेर पुकु। ओ त्यो डल्लु खै तिमीहरूको मामा घरको डल्लु।
कति आनन्दले सुतेको थियो। मेरो यो पारा त मैले धेरै दिन पाल्दैन जस्तो लाग्यो मलाई।
किन पाल्न तँलाई मान्छेलाई पाल्न सजिलो हो?
अँ गाह्रो हुँदो रहेछ त नि। ओ हेर यस्तो अल्छी लागेर उठे जस्तो भयो। आइज हेलो साने, यता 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 क्यामेरामा हेरिदेऊ। म आइसकेँ नानो फुपूको घरमा। टाढा साथीहरू साथीहरू, ल किचु किचु गुचु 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 हाँस्देऊ हाँस्देऊ। खै त हाँसेको, खै हाँसेको, खै हाँसेको, हाँस्देऊ। हेर हेर, ठुलो भएपछि हेर्नुहुन्छ है यो, ठुलो भएपछि म यस्तो थियो भनेर अड्डाउनु पऱ्यो ले। अड्डाएको रे। छ्या ए छ्या, ठुलो भएपछि हेर्नुहुन्छ नि है, पूजा दिदीले पनि मलाई बोकेर रहेछ भनेर। वर्षमा एकचोटि। गोङ्बा खलकको छोरी चेलीबेटीहरूको छोराछोरीको गाला यत्रो यत्रो, जसको पनि नभएको कसैको पनि छैन। खलकमै पनि छ। मेरो गाला पनि ठुल्ठुलो थियो कि, तर अहिले म पातलो भएको छु अनि त्यही भएर यस्तो ठुलो देखेँ होइन। ओ my God, के हो आफू प्रशंसा गरे त यार, तर त्यस्तो चाहिँ होइन यार साथीहरू। अनि छोराछोरीहरूको नि यत्रो यत्रो गालाहरू, ओ my God, नसक्ने नसक्ने गोङ्बा खलकहरूलाई नसक्ने नसक्ने, गोङ्बालाई कोङ्बा कोङ्बा। तर हामी कोङ्बा चाहिँ छुइनौँ है, हुने ठाउँमा चाहिँ छौँ। एक वर्षपछि आ भने नि भयो ल यो यहाँनिर। अनि यो पुरै यस्तो यहाँ के अरे मार्बल हालेको रहेछ क्या, तर सो गुड, राम्रो देखाएको छ। त्यो भवनमा बुढाहरू फुटबल खेलिरहेको छ। म अहिले आउँछु है रुममा, एकचोटि राउन्ड हानेर आउँछु कि। छ्या त्यो काटिदिन्छ हौ। अरे अब और फिर यहाँ यो कस्तो रुक्ने यो झाडीहरू देख्नुभयो नि यहाँनिर, यो सानो स्विमिङ जस्तै छ कि यहाँ साथीहरू, म देखाउँछु। यहाँ कि यो सानो स्विमिङ जस्तै छ। अनि यसमा के अरे हामीले पहिला पहिला क्या भुरा त हो होइन, भगवान नुहाउँछ यहाँनिर, नुहाउनु हुँदैन भगवान नुहाउँछ भनेर भन्थ्यो क्या हामीले। अनि यहाँ पनि नुहाउँथ्यो कहिलेकाहीँ, पानी हुन्थ्यो सफा। गुम्बाको यो ट्याङ्की, पानी ट्याङ्की भइहाल्यो। अनि यहाँबाट माथि जाने सरर अनि भ्यू देखिन्छ। ल हेर्न सक्नुहुन्छ हाम्रो गुम्बाको यो टक्क यहाँ मार्बल सार्बल हालेर दामी बस्ने ठाउँ। यता आफ्टर सो मेनी त भन्दिनँ म, एक वर्षपछि आएको छु म। हो भाइ, एक वर्षै पछि हो, मा लोसारपछि नै टेकेको हो मैले गुम्बामा, त्यस्तै लाग्यो है मलाई चाहिँ। अनि यता बस्ने कुरा भइहाल्यो। त्यहाँ एउटा अब यहाँ झन्डा हुन्छ पुरै लोसारमा, म देखाउँछु तपाईँहरूलाई। अनि त्यसपछि वा ऊ भ्यू त दामी देख्ने रहेछ नि, एउटा माने, दुईवटा माने, तिनवटा माने। मानेहरू चाहिँ यो बाजेहरूको। यहाँ पनि झन्डा हुन्छ, पुरै झन्डै झन्डा हुन्छ साथीहरू। अब त ढोग्नु पऱ्यो नि भनेर टक्क यसरी सरर। तर यो यहाँनिर कलर लगायो भने झन् कति राम्रो देखिन्छ गुम्बा। भ्यू देखाउनु पऱ्यो भाइ, यहाँबाट दामी देखिन्छ नि, हेर्नुहोस् न। अनि गुम्बा आदि सफा चाहिँ गर्नु भइसक्यो, अब आदि अलिअलि अझै बाँकी नै होला। अनि त्यसपछि अब झन्डाहरूको तयारी हुने होला होइन, किनभने लोसार पनि आउन लागिसक्यो। आज हो 30 गते, मेबी 30 नै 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 30 त सकिहाल्यो नि महिनै है। अनि यस्तो छ भित्र, अझै खै भित्र यस्तो छ, भित्र पनि सफा गरेर उता फोटोहरू छ है। त्यहाँनिर चाहिँ हाम्रो यो टक्क हो, यो फोटोहरूमा चाहिँ सब बित्नु भएको हाम्रो दाई, त्यो पात्रको मेरो दाई हो।
त्यही हो, अब त्यहाँ आन्टीहरूले बालुवा हाल्नु भइरहेछ, साफसफाइ। अनि त्यसपछि गएर भरिङ पनि यस्तो दामी देखिरहेको। अनि अब त्यहाँ एकछिन फेरि आन्टीहरूलाई मैले गफ हान्नुपर्ने हुन्छ। गुम्बा गुम्बामा गुम्बामा। तर साथीहरू भन्ने नै हो भने नि हाम्रो यो गुम्बामा डेटिङ स्पोट केटाकेटीहरू चाहिँ अगुवाई गर्छ कि। तर गुम्बाको यस्तो तर दामी देखिने रहेछ नि यो, झन् यो मार्बल सार्बल हालेर दामी देखे। माथि अब माथि पनि जानुहुन्थ्यो, फेरि हाम्रो चाहिँ डर लाग्छ कि, साँच्ची नैको डर लाग्छ है माथि गुम्बामा, त्यो माथि जानलाई एक्लै अनि गुम्बामा बस्नलाई एक्लै। पहिला पहिला त हामी कति डराउँथ्यौँ, एकचोटि त हामीलाई तर्साएको भनेर पनि, अब हामी त अब यस्तो यस्तो कुरामा पनि बिलिभ गर्छौँ नि त। अनि हामीलाई चाहिँ पहिला पहिला तर्साएको नै हो भनेर हामी लुकेको थियो कि त्यो गुम्बाको यस्तो कापमुनि लुकेको थियो, त्यो भित्र भगवान्को मुनिपट्टि लुकेको थियो। अनि पछि त खै मान्छे हो कि के हो, पछि त हामी त भुटुङ टुङ टुङ भागेर गयो लास्टमा, मान्छे हो कि के हो पत्ता लगाउनै सकेन। यस्तो छ यो कालो यो तिनीहरूमा कलर गऱ्यो भने त दामी हुन्छ गुम्बा, दामी। भूकम्पले पुरै चर्किन पनि। त्यही हो, माथिबाट भ्यू दामी देखिन्छ। त्यो चाहिँ अब म एकचोटि ल्होसारमा देखाउँछु, किनभने अहिले फेरि मलाई एक्लै जानु डर लाग्छ। अब आन्टीहरू जानुभयो भने छुट्टै कुरा हो, देखाउँछु, नत्र एकचोटि ल्होसारमा, अब ल्होसारमा पनि आउँछ नि त। अनि यहाँ साथीहरू, अनि हाम्रो ल्होसारमा चाहिँ रोटीपिङ अनि स्टलहरू पनि हुन्छ होइन। अनि त्यसपछि रोटीपिङ जस मेला नै जस्तो मेला जस्तो नै हुन्छ भनौँ न, रोटीपिङ सोटीपिङ भएपछि त मेला जस्तै हुन्छ नि त, जस रमाइलो हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ। अब आफू त जहाँ गए पनि नाच्नै पर्यो, गीत बज्ने बित्तिकै ए हल्लिन मन लागिहाल्छ कि, नाच्न मन लागिहाल्छ कि साथी मलाई चाहिँ। त्यही भएर अब के गर्नु, सरर सफा गरेर त्यो पुरै उस गरिरहनु भएको छ। अनि यता हाम्रो आन्टीहरू हुनुहुन्छ नि त। अनि यता तल पार्क भइहाल्यो, एज वेल सधैँ देखाइरहेकै हुन्छु मैले तपाईँहरूलाई होइन। अच्छे से करना, हाँ काम अच्छे से करना, हाँ अच्छे से साफ करना, मैंने बोल दिया है वो। और यहाँ भवन भइहाल्यो यत्रो ठुलो, भित्र पुरै खाली हो। हजुर ए अनि हामी यो जङ्गल लोज जान्थ्यो यार, जङ्गल जाने बाटो यो त होइन कि, यो चाहिँ पछि यो भवन सवन बनाइसकेपछि चाहिँ यताको बाटो भएको हो नि। यो बिचमा थियो कि सिधै यो बिचमा, यस्तो यो बिचमा थियो बाटो। हामी जान्थ्यौँ जङ्गल यहाँबाट, कहाँ कहाँ पुग्थ्यो पुग्थ्यो भाइ। छ्या। यतिको सफा गर्नुपर्ने हुन्छ। तपाईँले राम्रै काम गर्नु भइरहेको छ, I like it. त्यहाँ काम पनि हुन्छ, साफ सफाइ पनि हुन्छ। Wow so nice. म नि खेल्छु नि बल, के छ हाम्रो घरको, ए हाम्रो घरको रे फेरि हाम्रो गाउँको भविष्यको हिरोहरू हो यिनीहरू। कैदमा बसेर खेले यिनीहरूले। हाँ मैं भी कर दूंगी सफाई, सर सफाई। एक बार हात त लगाऊँ न होइन। सफा गर्न आउने भनेको अस्ति नै भाषण लाउनु भएको थियो, तर I can't hear that, मैले सुनिनँ यहाँ। यो त सबै यो जङ्गलको भारीहरू बिसाएर होला फोहोर भए है। त्यो यो पातै पात मात्र थियो नि। आन्टीले सब साफ गरेर भ्याए है साथीहरू। अब यो पुरै तल नि जाने हो कि यसरी? सट्ट त्यो बडाले त्यहाँ ठाउँ थुपारेर राख्यो।
ब्याकग्राउन्डबाट हेर्नु कस्तो राम्रो देखिन्छ है, यो कलरफुल भयो भने दामी देख्छ कि यो गुम्बा। अघि चाहिँ मलाई जाडो भएको थिएन, अहिले चाहिँ मलाई जाडो भएको छ। त्यही सुटु पावाले भात पनि खाइयो, खाइ जाडो लगाइयो साथीहरू। यहाँको रहन सहन जतिखेर नि रहन सहन मात्र भन्न आउँछ हौ मलाई, किन हौ। छ्या, त्यो रुख हेर्नु न, सट्ट कति राम्रो देखा। मैले के यो क्यामेरामा यसो ब्याकग्राउन्ड यस्तो गरेर अनि ऐना देखिन्छ नि त घाममा त, अनि आफ्नो ऐना हेरिरहेको छु कि अनुहार ऐना अरे फेरि के बोले। जङ्गल छिर्दिनु पर्यो गाइजहरू, आफ्टर सो लङ पछि नै भनौँ ल।
यहाँ मान्छे झगडा गरे अरे, तर दाउरा यहाँ छ ताकि चाहिँ के छैन।
ट्याक्क त्यहाँ टेक्दैछु मैले।
देखो न, देखो न, देखो।
मेरे मेरे कमल कमल मेरे कमल कमल। यसरी जान्थ्यौँ यार साथीहरू, उहाँ माथि कहाँ कहाँ पुग्थ्यौँ भने हामी जङ्गल।
मलाई भनेर पाउनु
के खोला भन्थ्यो यार। यस्तो यस्तो झिगडाहरू खोज्रा इधर आन्टीहरू, और मेरे को भी मद्दत करने का मन किया तो मैंने कर दिया अरे क्या। खोजिदिनु पऱ्यो यस्तो यस्तो के अरे कुँडो, गाईलाई कुँडो पकाउनु हुन्छ नि त होइन त, के के हो। राम्रै भएर भ्लग गऱ्यो भने मात्र मेरो भ्युज आउँछ, नत्र त आउँदैन। के गर्नु, तर म यस्तै के बनाउँछु, मलाई बाल मतलब भएन, बब्बाल मचाउँछु यो भिडमा, बब्बाल मचाउँछु।
जङ्गलमा पो के टिकटक बनाउला एउटा।
This is not TikTok, it's called vlog. मैंने भ्लग बनाया है। ओ तपाईँहरूलाई यस्तो यस्तो झिगडा हो मनपर्ने,
हामी यस्तै हो।
मैंने भी खोज दिया। और
यो पो आइसकेको छ त। ओइ ढकला ढकला।
को आमा ओइ साइकलमा होता है होता है, और ऊपर ऊपर गया तो मिल जाएगा।
नहीं चाहिए त मकैको हो।
अब मैं तो यहीं से, म त यहीँ फर्किनु पऱ्यो भनेर कि। तपाईँ पट्याउ खोज्न जान्थ्यौँ हामी, पट्याउ है आयो, अनि पाउँथ्यो, अनि यो यति एरिया मेरो है मेरो हो भनेर भन्थ्यो क्या हामीले। कि म कसरी बोलिहालेँ डरलाग्थ्यो त। हेर्नु भ्यू हेर्नु नि तलको, त्यहाँ टक्क प्रोग्राम हुन्छ लोसारमा, लोसारमा टक्क प्रोग्राम हुन्छ, यस्तो टाढा टाढा मान्छेहरू बसेको हुन्छ, डेटिङ बस्न हो सजिलो हुन्छ डेटिङ बस्नेहरूलाई। सिङ्गल मान्छेहरूलाई चाहिँ हामी त नाच्ने हो, we don't care about अरू मान्छेले के भन्छ हामीलाई नाचेर भनेर नाच्ने हो, रमाइलो गर्ने हो, जसले जेसुकै भने पनि भनोस्, म त नाचिदिने हो। नाच्दैमा के चाहिँ हुन्छ र, नाच्यो भन्दैमा नि कुरा काट्ने मान्छेहरूलाई चाहिँ मैले फेरि बाँकी चाहिँ छोड्दैन नि फेरि साथीहरू, होइन त अञ्जली? आया त्यसरी लिपस्टिक लाएर बस्नुहुन्न है घरमा, that's not good. मैंने कमल कमल आया म गल्यो म त यार, म त अलिक बिरामी बिरामी छु क्या साथीहरू, त्यही भएर म अलिकति हिँड्ने, अलिकति काम गर्ने बित्तिकै गलिहाल्छ अनि बेलुका ज्वरो आइहाल्छ कि, त्यस्तो भइरह मलाई। ल
तर तान्नु भए त हुन्थ्यो नि।
कुरो के भने नि, कुरो भनेको कुरो भनेको यो
यो
कुरो भनेको यो हो है साथीहरू, यो यताबाट यो हो।
हो।
के हो मेरोमा पनि रहेछ त, छ्या म त यहाँ मात्रै हेरेर बसेको साथीहरू लास्टमा त छ्या।
कुरो भनेको कुरो भनेको यो हो कि
इधर भी लगाए मेरे,
डल्ले कुरो।
हाँ डल्ले कुरो छ्या,
के भन्यो? कुरो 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 होइन, यहाँ डुरो।
मेरोमा पनि लगाइदिया रहेछ,
म यो त सक्दिनँ भाइ, यो त पर्छ।
ए लगाइदिया रहेछ अरे कि फेरि लाग्या रहेछ भन्नु खोजेको। अब अन्तिम घाँस पनि काट्यो साथी मैले, अब दाउरा पनि
दाउरा पनि साथी
तिमी बोकेर आइरहेछ।
यो झन् धेरै छन्। ल आइज जाउँ।
यो धेरै सानो।
पानी कुरो भए भए त्यो ढेँडो
क्या हेरे
भने मलाई ल्याऊ भन्थ्यो।
मलाई ल्याऊ
अहिले दाउरा भयो भने धेर चाहिँ म लान्छु भन्थ्यो।
भन्थ्यो।
चाहिँदैन अर्कोको दाउरा मलाई।
खै अर्काले काम गरी गए।
जिउँदा मर्दाखेरि मलाई त्यही दाउराले जलाउनु पर्छ, त्यो त हुन पर्दैन।
छ्या आमो के हो तिन, आमो
फोडेर हिँड्छ, सफा हुन्छ।
थेट तिनजना भएर उहाँ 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 भए।
यो तिन
सुचिलाको कान
चारजनालाई पो सकेन।
बुढाहरूको चटपटे।
बस्नु न, कहिले आउनुहुन्छ र? बस्नु न, थकाइ मारेर बस्नु।
त
यहाँ यहाँ यति धेरै छ मासु।
खानु न तपाईँ। ऊ त्यो कुर्सी चाहिँ ल्याउँदा आमा त्यो पछाडिको मै जान्छु यहाँ जुत्ता लगाएर।
कहाँ
कुर्सी नानी खै त
मासु र मुला।
के बनाएको त यो?
राइट now I'm in मामा घर।
उनीहरूको थुप्रै छ।
खै पार्वतीले कल गर न, कति भयो न, कति भयो नबोले गरे थियो त्यसले मै
हो खानु न यहीँ, यो खानु कि तपाईँ लाउनु?
होइन यो छ भने के छ?
होइन,
यहाँ खानु, यो आधी खानु लाउनु त्यसो भए
खाऊ न खाऊ तिमी चाहिँ।
धेरै हुन्छ क्या।
म खाऊ। को हो?
मैले भिडियो गरेको यतिको भिडियो गरेँ।
कसको? ए
मम अनि मामा बुढाहरू
आमाले यो पछि पकायो कि पहिला हो यो?
लजारे अझै
पहिलाको यो
देखाउँदैन देखाउँदैन।
यहाँ हो। यता फोफुङ दिएको थिए काङ्गेका
सबैले भाँडा लिएर आएछ। म बोतलमै खान्छु।
उनीहरूले पकाएको, सुमनको बुढीले पकाउनु।
अलिकति यसलाई पनि हालेर राख्नु भएको।
समीरहरू चाहिँ छैन।
मुस्लिमलाई
ए बुढाहरूसँग मिलेर त्यो लजाएको अनि चिजबल खानुपर्ने हुन्छ है। तिमीहरूले कालीलाई मिस गरे छैन?
गए।
मैले चाहिँ गरेँ। लजा लजायो नानीहरू कस्तो आएर त।
हाल्छ यो।
अनि आज चाहिँ यहाँनिर होइन, यहाँ मामा घरबाट पोङ लिएर जानु लगाएको कि पोङ अनि मुख देखाउने भनौँ न।
आमाले फुल भेटाएन सिङ्का
अनि यहाँ पोङ चाहिँ लिएर जानु भइसक्यो,
सिङ्का आमाले
पोङ चाहिँ लिएर जानु भइसक्यो। अनि एकछिनमा चाहिँ डोला बेडीहरू अनि अब बाजेहरू जानुहुन्छ, बाजेहरू अनि सितानहरू टपरीहरू बुन्दै हुनुहुन्छ। अन्त ममले त्यो भित्र जगमा पानी हालेर खानलाई।
कोना पनि बुवा छैन।
ओइ धन्नले झरेको।
कोन कोन बुङ्गो है।
पूजा दिदी जाउँ न के?
पोङ्लो लिली छ।
पूजा दिदी
माथि हेरौँ के हुन्छ।
हेरौँ भने कि जाउँ।
अनि यता ममले टपरी बुन्दै हुनुहुन्छ।
टपरी बुनेको बुने छ।
किन फेरि पुगेन र?
आँखा सम्झी ढोक्दैन नि आफै।
ए
तिमीहरूले हाल्नु सक्छ?
ल्याउनु हालिदिन्छु। समात्नु त्यसरी होइन, उल्टो भयो। यसरी गर, यसरी समात्नु।
सुन्छ।
यहाँ के हो?
What is this? This is a रक्सी। हो?
This is a रक्सी।
हो?
जाँड होला सबुन
सगुन। सगुन।
रक्सी हो यो?
तामाङको यो नभए हुँदैन।
रक्सी हो यो?
रक्सी हो।
तपाईँले खाछ पूजा दिदी?
खाएन रक्सी।
म त हेरे पनि छैन, भर्खर हेरेँ।
हेरिरहेको त यही हो रक्सी, हेर न अहिले।
पानी जस्तै अस्ति मैले पानी भएर खाइदिएको थिएँ एकचोटि।
ओ ठुलो बुहारी,
हो?
मैले नि पानी भनेर परे।
ओ बुहारी, ओ
पढाएको थिएँ।
अस्ति नै के उ त्यो भन्दा कसले के
कोकसँग चाहिँ आँखा मैले अलिकति कोकसँग चाहिँ यति
हजुर।
मैले त खाएकै छैन।
आमासँग यति खाएको
मेरो हातमा त छैन।
कङ्गला कङ्गला।
म झन् छुनु हुँदैन, मलाई झन् कस्तो
के साडीहरू लाउने?
रक्सी।
यति ल्याइदिनु।
कुर्ता सुरुवाल।
साडी होइन, कुर्ता सुरुवाल भनिरह।
मलाई त कस्तो घिन लाग्छ छुन। कुर्ता सुरुवाल किने हे।
साडी किनेको
मलाई त घिन लाग्छ।
किने छैन,
लक्ष्मी
किने छैन भनिरहेको थियो।
सही खाना छ्या।
किनेको अघि भर्खर त गएको किन्नु।
छैन अरे, म हेरेर आउँछु। आइज खालि।
हेर्नु न।
कालो चस्मा लाइट
कुर्ता ल्याए कुर्ता। मलाई यस्तो मात्रै गर्न आउँछ।
चप्पल त फुकाल्नु पर्थ्यो के अरे। के लाउनु लाग्यो लुगा? के लाउनु लाग्यो? साडी एउटा पनि छैन। के आमा, रुम त खतरा बनाएर रहेछ त यार। मार्यो ज्या के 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 गर्न ढोका खोल, झ्याल खोल्न, यतापट्टिको एउटा खोलेर राखिदियो एकैछिन। बुवा यसको रुम त मार्यो। अनि तेरो लुगा चाहिँ, तँ चाहिँ के लुगा लाएर जाने हो?
मन जान्छ।
कुन म
अँ यो हो बेहुला आजको। आयो बल्ल बास्ना आयो है सेन्ट। कसले बनाएको हो यो ड्रइङहरू?
छ पाँचजना।
ए
यिनीहरूले मैले टाँसेको हो, यिनीहरूले मैले बनाएको, अरू सब
पनि दामी बनाएर रहेछ नि। देखेँ म त बल्ल छिरेको भाइ यो कोठामा।
यहाँ बुद्धको
कहाँ?
अनुहारे
ए यता नि रहेछ साथीहरू, यता नि रहेछ। ल
यहाँ यो पानी
बुवा ब्रेकअप भएर क्या अरे के। अच्छा है, अच्छा है, कोठा त अच्छा है नै, अच्छा राम्रै छ। त्यहाँ ऐना हेर्नु न साथीहरू,
ऐना फुटेको ऐना हेर्नु न।
के देखिसक्यो अब के गर्नु त नि। ओइ के लुगा लाउनु लगाएको हो भन्न खोजेँ मैले।
ए अब के गर्ने यो?
त्यही भिडियो बनायो
यहाँ पनि रहेछ है ड्रइङ, हेर्नु न, मैले नदेखेको कि साथीहरू। ठिक छ होइन, जे होस् राम्रोसँग बसेर अब त्यो लखर लखर डुल्ने यताउति हिँड्ने यार, छिनभरको रमाइलो होइन यार बिहे भनेको।
भनेर कस्तो पारे।
के खा हामीले? हामीले कसको भोज खा अरे?
आन्टीको म चाहिँ
समीर अङ्कलको भन्न।
सबिन अङ्कलको।
12, 12:30 भइसक्यो साथीहरू, मैले त सुतेकै छैन, निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन। निन्द्रै लागेन क्या मलाई आज होइन, होता है कभी कभी निन्द्रा नलाग्ने। अनि मैले अब निन्द्रा नलागेर अब आधा रातसम्म भयो भने त भोक लाग्छ नि त, त्यही भएर मैले चक्लेट खान लगाएको। हेत्तेरिका, यो चक्लेट दुबई चक्लेट खुनाफा, यो चाहिँ मलाई रेन्जल बहिनीले दिएको थियो दिउँसो, यो र अर्को मिनीमा सानो दिएको थियो। अनि म चक्लेट बाँड्दै हिँडेको भनेर भन्थ्यो। अनि त्यही हो, मलाई चाहिँ मैले के खाएको थियो, ए अँ त्यो चिउरा र भुजा अनि मासु त्यहाँ त्यो खाएदेखिबाट। अनि फेरि मामा घरमा गएँ म, फेरि मामा घरमा गएर अनि चिया खाएँ। ए भगवान्, त्यो क्लिप पनि लिनु पर्थ्यो नि मैले, छि छि छि, सो स्याड। अनि मैले चिया खाएँ, माम म रेन्जल बहिनी माइजू भएर। अनि चिया खाएर अनि फेरि खानासाना खाएर आउने भन्ने कुरा भएको थियो मेरो चाहिँ। अनि फेरि बाजेहरू सबै हुनुहुन्थ्यो त्यहाँनिर, मैले चाहिँ भिडियो पनि गरिनँ। अनि त्यही हो, बाजेहरू सबै गफ गर्दै बस्नुभयो। अनि म चाहिँ घर आएँ, खाना नखाइकन टन्न भइसकेको थिएँ नि त। अनि अहिले चाहिँ आधा रात भएर मलाई भोक लाग्न लाग्यो, निन्द्रा पनि लाग्छ छैन। त्यही भएर चाहिँ म यो चक्लेट खान जाँदैछु। अनि यसो देखाइदिउँ न भनेर त होइन, खाइदिउँ न, आधा रातसम्म निन्द्रा लाग्दैन। वाइ किन नलागेको निन्द्रा मलाई, सो इरिटेटिङ। के गर्ने होला साथीहरू। मैले के के फिल्म हेरेँ त्यो युट्युबमा, के भन्छ, ए हात गल्यो क्या अब यहाँ यसरी मुनि राखेर बोलौँ भने अलिक कस्तो हुन्छ कि। अनि के अरे के भन्नु लाग्थेँ मैले, ए मैले किसको पता था त्यो हेरेँ युट्युबमा भर्खर दिएको थियो नि त। अनि सिजलिङ नानाको, नाना होइन सिजलिङ दिदी नै भनौँ न, किन नाना अब जे मुखमा आउँछ त्यही भन्ने त नि। सिजलिङ दिदीको भिडियो हेरेँ। अनि त्यसपछि मिस्टर तामाङको हेरेँ अलिकति।
फेरि टिकटकमा गयो, स्क्रोल गऱ्यो। अनि त्यसपछि के हेरेँ मैले, अनि त्यो एउटा एपमा फिल्म हेर्न खोजेको, अड्के अड्के गरेर मैले हेरेन। अनि त्यसपछि के गरेँ मैले, गीत सुनेर म सुत्ने प्रयास गरेँ। नो, सुतिनँ म, निद आएन। यस्तो हुँदो रहेछ हेर्नु। All over from Dubai, दुबईबाट लिएर आइदिनु भएको भाउजूले, भाउजू आउनुभएको थियो नानीहरूलाई। एकचोटि चबाउनु पाएन। रे ओ my God, भित्र ग्रिन कलरको ग्रिन कलरको मिठो हुँदो रहेछ। निन्द्रा लागेको छैन है, खोकेर मर्ने बेला भएको छ, खोकी हरा जस्तो हुन्छ फेरि त्यही। ओ my God, जिन्दगीमा नि अब यो एकचोटि यो खोकी हराइसकेपछि नि म दोस्रोचोटि खोकी लाग्ने मौका दिँदिनँ है साथीहरू। म यो खोकीले मलाई यति सम्मान गरे, यति सम्मान गरे, म 5 किलो घटेको छु साथी, 5 किलो। अनि जति नै खाए पनि ज्यानमा लाग्दैन, खोक्दाखेरि बल पर्छ, त्यही भएर। अब मैले भिडियो बनाइरहेँ भने के के बोल्छु बोल्छु म आफैलाई थाहा हुन्न साथीहरू। अब गीत बजाएर भए पनि सुत्नुपर्ने हुन्छ। ट्राई अघि नै गरेको तर मलाई निन्द्रा लागेन। अनि फेरि मलाई चक्लेट खान मन लाग्यो, मैले खाएँ। म फेरि गीत बजाएर सुत्ने प्रयास गर्छु अनि निन्द्रा लाग्छ कि लाग्दैन नत्र भए अब सुत्दाखेरि त्यही 1-2 बज्छ होला। 1 त बज्न लागिसक्यो अलरेडी। मेरो मोबाइलमा 100% चार्ज थियो साथीहरू, अहिले 41 भइसक्यो। तर होइन, मैले आफूले आफूलाई धेरै मोटिभेट गर्छु साथीहरू। त्यही हो, बाई बाई साथीहरू, बाई।